हेलो सिएस फ्रेन्ड्स, यो भिडियो अलि लामो हुन जान सक्छ। सो यो भिडियोमा म एकदम डिटेलमा सबै कुरा एक्सप्लेन गर्न गइरहेको छु कि तपाईँहरूले फ्रीमा के पाउनुहुन्छ, प्रिमियममा के पाउनुहुन्छ, आइओईको मक टेस्ट कसरी दिन सक्नुहुन्छ, त्यसपछि हाम्रो यो सीको new syllabus, micro syllabus base MCQ कसरी दिन सक्नुहुन्छ, अथवा हाम्रो डेली लाइभ मक टेस्ट भइरहेछ त्यो लाइभ डेली मक टेस्ट कसरी दिन सक्नुहुन्छ, त्यो सबैको बारेमा यो भिडियो म कभर गर्न गइरहेको छु। एन्ड विकली मक टेस्ट दिएर त्यसको क्वेसन एन्ड सोल्युसन कसरी प्रिन्ट त्यहाँबाट गर्न सक्नुहुन्छ, अटो प्रिन्ट हुन्छ, त्यो पिडिएफ जेनेरेटेड हुन्छ एभ्री विकको इक्जामको, ठिक छ। त्यो पनि फ्री नै छ, फ्रीमा तपाईँहरूले विकली टेस्ट पनि दिन सक्नुहुन्छ। सो यो भिडियो लास्टसम्म हेर्दाखेरि तपाईँहरूलाई धेरै कुराको बेनिफिट हुनेवाला छ। सो यो भिडियो मिस नगरिकन लास्टसम्म हेरिदिनु होला। सो मैले यो वेबसाइट खोलेँ। यो वेबसाइट खोल्न के गर्नुपर्छ, गुगलमा हामीले सर्च गर्नुपर्छ के CXYZ, C मिटको XYZ अथवा CE मिटको नेपाल डट XYZ search गर्दा यो फर्स्टमा लिङ्क आउँछ सी मिटको नेपालको, ठिक छ। Then तपाईँहरू यो इन्टरफेसमा पुग्नुहुन्छ। यो चाहिँ हाम्रो के भयो, मेन पेज भयो हाम्रो वेबसाइटको, ठिक छ। अब यो मेन पेज भयो भने यसरी स्क्रोल गरेर मजाले तपाईँ तलसम्म पुग्न सक्नुहुन्छ। सो यो स्क्रोल गऱ्यौँ हामीले, ठिक छ। अब स्क्रोल गऱ्यो भने अब यहाँ के के देखिन्छ, ठिक छ। यो चाहिँ हाम्रो डाइरेक्ट हाम्रो प्रिमियममा जानको लागि यहाँ लिङ्क राखिदिएछ अथवा विकली टेस्टको लागि लिङ्क राखेको छ। योभन्दा तल हामी जाउँ, अनलक प्रिमियम MCQ छ, ठिक छ। यो भनेको तपाईँहरूले 199मा सीसम्म, मतलब यो इक्जाम जुन हुन गइरहेछ नि सीको, त्यो टाइमसम्म यो सब्सक्रिप्सन युज गरेर 199मा यो वेबसाइट फुल्ली युज गर्न सक्नुहुन्छ, ठिक छ। एक्स्ट्रा केही पेमेन्ट गर्नु पर्दैन कुनै पनि टेस्टको। अर्को आउँछ फ्री निट युजी प्रिपरेसन, ठिक छ। यो भनेको निटको पास्ट क्वेसन अर हाम्रो यो एमसिक्यूहरू जुन छ नि, जस्तै यो डिफ्रेन्ट डिफ्रेन्ट इन्स्टिट्युटको बुकहरू हुन्छ अथवा तपाईँहरूले यो जति स्ट्यान्डर्ड बुकहरूको नाम सुन्नुहुन्छ नि, तिनीहरूमा राखेको एमसिक्यू जुन छ नि त्यो स्ट्यान्डर्ड लेभलको एमसिक्यू यहाँ राखेको छ, ठिक छ। यो निट युजी प्रिपरेसनमा यहाँ निटको लागि मात्र नभएर तपाईँहरूले सीको लागि, आयुको लागि त्यो सब्जेक्टहरूलाई युज गर्न सक्नुहुन्छ। त्यो सब्जेक्टको एमसिक्यू प्र्याक्टिस तपाईँको यदि कुनै एरियामा कुनै सब्जेक्टको कुनै पोर्सनमा विक छ भने, मार्क बुस्ट भइरहेछ भने त्यसको थ्योरी पढेर यहाँबाट इनफ एमसिक्यू प्र्याक्टिस गर्न सक्नुहुन्छ, ठिक छ। यसको भित्र आउँछ। त्यसपछि आउँछ हाम्रो फ्री आइओई प्रिपरेसन, ठिक छ। फ्री आइओई प्रिपरेसनमा तपाईँहरू फिजिक्स, इङ्ग्लिस एन्ड म्याथमेटिक्सको क्वेसनहरू फ्रीमा पाउनुहुन्छ, तर च्याप्टर वाइज। तर केमिस्ट्रीको लागि चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्छ, ठिक छ। एन्ड अब आउँछ full length mock test weekly लाइभको। अब यसमा के हुन्छ कि एभ्री विकमा वान, मतलब एभ्री विक सटरडे राति 7 बजेदेखि हाम्रो मक टेस्ट हुन्छ, 7देखि राति 10 बजेसम्म 3 घन्टाको एमसिक्यू हुन्छ। त्यहाँ तपाईँहरूले एमसिक्यू जुन छ नि त्यो रेन्डम पाउनुहुन्छ। जस्तै तपाईँ दुईवटा मोबाइलमा खोल्नुहुन्छ भने एउटा मोबाइलमा एक नम्बरमा क्वेसन अर्कै हुन्छ भने अर्को मोबाइलको एक नम्बरमा क्वेसन अर्कै हुन्छ, सेट डिफ्रेन्ट डिफ्रेन्ट पर्छ, ठिक छ। अटो जेनेरेटेड त्यहाँ सेट पर्छ। सो यहाँबाट दिन सक्नुहुन्छ। यहाँबाट त्यो आफ्नो एमसिक्यू एटेम्प गरेपछि त्यसको सोल्युसन प्रिन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँको कुन कुन रङ छ, किन रङ छ, त्यो सबै विथ the पुरै पिडिएफ नै पाउँछ यहाँबाट। त्यसपछि आउँछ यो हाम्रो basic science mock test and Patan Academy pass mock test। यो चाहिँ तपाईँहरूको लागि छैन। यदि तपाईँहरू मेडिकलमा एमबिबिएसमा छिरिसक्नु भएको छ, तपाईँहरूले आफ्नो कुनै च्याप्टरको कुनै स्पेसिफिक बेसिक साइन्सको च्याप्टर अथवा क्लिनिकल साइन्सको च्याप्टरको स्पेसिफिक पोर्सनको एमसिक्यू प्र्याक्टिस गर्नु छ भने त्यसको लागि यहाँ राखेको छ। यो चाहिँ पछिको लागि निट पिजी अथवा हाम्रो एनएमसिएलईको लागि त्यो चाहिँ युज गर्न सक्नुहुन्छ। यो सोर्सहरूलाई युएसएमएलईको लागि पनि सोर्स युज गर्न सक्नुहुन्छ, किनभने सबै च्याप्टरको डिटेलमा त्यहाँबाट एमसिक्यू निकालिएको छ। अब आउँछ एउटा च्यालेन्जिङ मक टेस्ट क्विज। यसमा भनेको यो च्यालेन्जिङ मक टेस्टमा के छ कि यो चाहिँ पनि फेरि छ, मतलब तपाईँहरूले अब निटको लेभलभन्दा माथिको लेभलको क्वेसन एटेम्प गर्नुहुन्छ, ठिक छ। त्यस्तो क्वेसनहरू यहाँ कुनै कुनै सिस्टमको राखेको छ, अरूको इजी छ, अरूको चाहिँ हार्ड छ, ठिक छ। अनि लङ लङ एकदम प्याराग्राफ जस्तो क्वेसनहरू यहाँ राखेको छ। त्यसपछि आउँछ हाम्रो फ्री सिलेबस ब्रेकडाउन, मतलब इन्ट्रान्सको लागि हामीले यो सब्जेक्ट सीको लागि छ, physics, chemistry, botany, zoology, math, ठिक छ। मैले फिजिक्समा क्लिक गरेँ भने यो फिजिक्सको सबै च्याप्टरहरू यसरी आइहाल्छ, यसरी यसरी सबै च्याप्टरहरू आयो। अब तपाईँहरूले जुन च्याप्टरको एमसिक्यू प्र्याक्टिस गर्नुहुन्छ त्यो च्याप्टरमा गएर यसरी खोलेर प्र्याक्टिस गर्न सक्नुहुन्छ, ठिक छ। यो गरेँ मैले। एभ्री सब्जेक्ट छ, यो सबै फ्री छ। अलमोस्ट 5000देखि 10,000सम्मको यो क्वेसन जति छ नि, नम्बर अफ क्वेसन, यो चाहिँ फ्री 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 छ, सबैको लागि फ्री छ, ठिक छ। तपाईँहरू यहाँबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो यहाँ बोटनीको हेरौँ। बोटनीको पनि त्यस्तै सबै च्याप्टरहरू छ। मजाले यहाँ क्लिक गरेर तपाईँहरू चेक गर्न सक्नुहुन्छ, सबै च्याप्टरको एमसिक्यू छ, ठिक छ। एन्ड then अब ब्याक गरौँ, जुलोजीमा पनि त्यस्तै छ। त्यसपछि हाम्रो म्याथमा पनि त्यस्तै छ, सबै च्याप्टरहरू जुन छ त्यो च्याप्टर अनुसार एमसिक्यू राखिदिएछ, ठिक छ। यो चाहिँ प्रिमियम यो भाइ, यो चाहिँ हाम्रो फ्री भयो। अब हामी गइरहेछौँ प्रिमियममा, मतलब कि 199मा तपाईँहरूलाई के पाउँछ, ठिक छ। सीको लागि के के पाउँछ यहाँ।
एउटा भनेको फुल मक टेस्ट छ, फुल लेन्थ मक टेस्ट। यो भनेको 20वटा सेट तपाईँहरूले इनबिल्ड पाउँछ, त्यो चाहिँ जुन टाइममा पनि तपाईँले आफ्नो इच्छाले प्र्याक्टिस गर्न सक्नुहुन्छ, ठिक छ। त्यसपछि पास्ट इयर क्वेसन, यो पास्ट क्वेसन छ नि, यसमा तपाईँहरूले इनबिल्ड पाउनुहुन्छ एमसिक्यूहरू, ठिक छ। त्यसपछि यो कस्टम प्र्याक्टिस छ। कस्टम प्र्याक्टिसमा मलाई आज अल्छी लागिरहेछ अथवा मलाई यो टपिकको तिन चारवटा टपिकलाई मिक्स गरेर मलाई फिजिक्सको एउटा टपिक, केमिस्ट्रीको एउटा टपिक, जुलोजीको एउटा टपिकलाई मलाई मिक्स गरेर एन्ड 20वटा क्वेसन 5 मिनटमा गर्नु छ, मलाई टाइमरसँग सब सेट गरेर गरिसकेँ, त्यस्तो लागि यो छ। अनि त्यसमा मलाई सबै क्वेसनहरू 20वटा क्वेसन मिक्स आउँछ अनि त्यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ यो कस्टममा। त्यसपछि सब्जेक्ट प्र्याक्टिसमा के छ कि यो पास्ट क्वेसन जति छ नि सब्जेक्ट वाइज त्यो यहाँ छ, ठिक छ। सरी, यो सब्जेक्ट प्र्याक्टिसमा के छ कि सब्जेक्ट प्र्याक्टिसमा तपाईँहरूले सब्जेक्ट वाइज सेट, जस्तै मलाई पुरै 200को क्वेसन गर्नु छ होइन, मलाई फिजिक्सको मात्रै गर्नु छ 50वटा, मलाई केमिस्ट्रीको मात्रै गर्नु छ 50वटा, अथवा मलाई के गर्नु छ, मलाई बोटनीको मात्रै गर्नु छ मसँग, तर फेरि पुरै सिलेबस बेस्ड, मतलब पुरै 40वटा क्वेसन भएको जुलोजीको मलाई गर्नु छ र 40वटा क्वेसन भएको बोटनीको गर्नु छ, ठिक छ। त्यसको लागि यो रहेछ, ठिक छ। यहाँ पनि तपाईँहरूले एउटा सब्जेक्टको 20वटा सेट पाउनुहुन्छ। त्यसपछि आउँछ फिजिक्स हब। यो भनेको यो पास्ट क्वेसन, यो फिजिक्स हब भनेको तपाईँहरूले फ्रीमा मैले देखाएको थिएँ त्यही हो। यो फिजिक्स हब 2 छ नि जुन चाहिँ आइओईमा राखेको छ त्यो क्वेसन हो, ठिक छ। त्यसपछि आउँछ केमिस्ट्री हब। यो केमिस्ट्री हबमा तपाईँहरूले केमिस्ट्री प्रिमियम केमिस्ट्री जुन छ नि हाम्रो यो प्रिमियम केमिस्ट्री आइओईको, त्यो चाहिँ यहाँ केमिस्ट्रीको राखेको छ। त्यसपछि हाम्रो पास्ट क्वेसनहरू राखेको छ। त्यसपछि यो डेली सेड्युल मक टेस्टमा राति 9 देखि 10 बजे तपाईँहरूको एभ्री पास्ट क्वेसनको मक टेस्ट हुन्छ 40 मार्कको, त्यो चाहिँ यहाँ सेड्युलमा छ। अर्को भनेको जुलोजी छ। जुलोजीको पास्ट पेपर जति छ अहिलेसम्म सोधेको आइओएमको, केयुको, बिपीको जे छ त्यो सबै यहाँ छ। बोटनीको पनि त्यस्तै छ, सबै छ। त्यसपछि विकली टेस्ट, यो मक टेस्ट जुन छ नि त्यो अघि हामी डिस्कस गरेका थियौँ विकलीको, त्यो हो। त्यसपछि यो पास्ट इयर सेट जुन छ नि यसमा तपाईँहरूले 22वटा सेट पाउनुहुन्छ। त्यसमा हाम्रो सीको अहिलेसम्मको सबै सेटहरू पाउनुहुन्छ एन्ड साथै हाम्रो यो माइक्रो सिलेबस बेस्डमा सेटहरू यहाँ पाउनुहुन्छ, ठिक छ। एन्ड त्यसपछि आउँछ आइओई प्रिपरेसनको लागि। यो चाहिँ फ्री रहेछ, यो तपाईँहरू टेस्ट गर्न सक्नुहुन्छ इङ्ग्लिस, केमिस्ट्री, फिजिक्स एन्ड म्याथको सेटहरू। सो अब गइरहेको छु म यो भिडियोलाई के गर्न, यो सबै डिटेलमा डिस्कस गर्नु। जस्तै हामी निटमा खोल्यौँ भने अब के रहेछ यहाँ निटको भित्र। निटको भित्र यहाँ तिनवटा च्याप्टर रहेछ, ठिक छ। तिनवटा सब्जेक्ट रहेछ, बायोलोजी, केमिस्ट्री, फिजिक्स। बायोलोजीमा क्लिक गऱ्यो भने बायोलोजीको यहाँ सबै च्याप्टरहरू रहेछ, ठिक छ। यहाँ पोर्सन अनुसार डिभाइड गरिदिएछ, डाइभर्सिटीको, स्ट्रक्चरको, सेल बायोलोजीको, अब त्यो अनुसार यहाँ सबै राखेको छ। अब मलाई एउटाको यो गर्नु छ भने यहाँ यसरी क्लिक गर्छु अनि मजाले यो क्वेसनहरू निटको सबै क्वेसनहरू आउँछ। यहाँ डेट अनुसार अब निटमा कुन सालमा सोधेको थियो सबै क्वेसन निटको आउँछ, ठिक छ। मैले यसलाई एक्जिट गरेँ, ठिक छ। अब म के गर्छु, बेटर हुन्छ म लगइन गरेर गर्छु एउटा, म लगइन गर्न गएँ। सो मैले लगइन गरेँ, ठिक छ। अब यो मेरो चाहिँ प्रिमियम खोल्यो, ठिक छ। प्रिमियम अघि जे डिस्कस गरेँ त्यहाँ यहाँ सबै रहेछ। यहाँ यो खोल्यो, यो चाहिँ हाम्रो प्रिमियमको 20वटा सेट आयो। यसरी तपाईँहरूले यसरी सेट खोलेर यो टाइमर यहाँ चल्न थाल्छ 3 घन्टाको, यसरी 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 नेक्स्ट गरेर एन्ड लास्ट यो सबै यसरी गर्दाखेरि अब कतिवटा टाइम कतिवटा अन टाइम गऱ्यौँ एन्ड लास्टमा यसरी सबमिट गर्दाखेरि यसरी इनकरेक्ट करेक्ट कतिवटा टाइम अन टाइम सबैको मार्क आउँछ, लास्टमा कति रिजल्ट आयो त्यो आउँछ, ठिक छ। यो भयो यहाँबाट। त्यस्तै हाम्रो अघि डिस्कस के गरेको थियौँ, past year set and new set। यसमा क्लिक गऱ्यौँ भने हाम्रो यहाँ सबै सीको 28वटा सेट मिल्छ तपाईँहरूलाई, बोटनीको 12वटा सेट मिल्छ एक्स्ट्रा, त्यसपछि 11वटा केमिस्ट्रीको सेट मिल्छ, आइओईको 4वटा सेट मिल्छ, त्यसपछि हाम्रो यो जुलोजीको 4वटा सेट मिल्छ एन्ड फिजिक्सको एउटा सेट मिल्छ, ठिक छ। So this is all the best on the set। अनि यसमा अझै एड हुँदै जान्छ, त्यसमा तपाईँहरूलाई स्ट्रेस लिनु पर्दैन। एन्ड then अर्को आउँछ हाम्रो अल सब्जेक्ट पास क्वेसन। यहाँ क्लिक गऱ्यौँ भने सबै सब्जेक्टको पास क्वेसन छ, ठिक छ। सीमा सोध्यो सीको सबै, केमिस्ट्रीको यो भयो हाम्रो सबै केमिस्ट्रीको पास क्वेसन। त्यसपछि हाम्रो यहाँ फिजिक्सको भयो यो। त्यसपछि हामी अगाडि बढ्यौँ भने यहाँ के छ हाम्रो बोटनीको सबै च्याप्टरको भयो पास क्वेसन। त्यसपछि यहाँ हाम्रो सीको यो सीको पनि यो सेटहरू भयो, एक्स्ट्रा सेटहरू। त्यसपछि जुलोजीको हेऱ्यौँ भने यहाँ जुलोजीको सेटहरू पनि छ, ठिक छ। एन्ड then अब यो मिक्स पनि सेटहरू छन्, सरी मिक्स क्वेसनहरू पनि छन्। अब ब्याक गरौँ हामी। अब ब्याक गऱ्यौँ भने अब हाम्रो अर्को छ मेनुअल क्वेसन सिलेक्सन। यहाँ मैले अघि भनेको थिएँ नि तपाईँहरूले आफ्नो इच्छा अनुसार मैले physics, chemistry and zoology select गरेँ, ठिक छ। अब फिजिक्सको मैले यो दुईवटा च्याप्टर सेलेक्ट गरेँ, मैले केमिस्ट्रीको यो दुईवटा च्याप्टर सेलेक्ट गरेँ, केमिस्ट्रीको जुलोजीको यो दुईवटा सेलेक्ट गरेँ। मलाई टोटल नम्बर अफ क्वेसन 25वटा चाहियो, टाइम र मलाई कति 10 मिनटको चाहियो, ठिक छ, गरेँ। एन्ड मलाई के एनी मोडमा यहाँ हाल्नु छ जहिले नै, किनभने यो मिक्स क्वेसन हो, त्यति भएर कुन इजी छ कुन हार्ड छ त्यहाँ छुट्याउन गाह्रो हुन्छ, त्यही भएर एनी मैले सेलेक्ट गरेँ। एन्ड टेस्ट मोड गर्नु छ, इक्जाम मोड गर्नु छ। इन्स्टेन्टमा तपाईँहरूले क्लिक गर्ने बित्तिकै एन्सर आउँछ, इक्जाममा तपाईँको लास्टमा सबमिट गरेपछि मात्र आउँछ। इन्स्टेन्टमा गइरहेको छु एन्ड मैले स्टार्ट गरेँ, ठिक छ।
यो मजाले तपाईँहरू देख्न सक्नुहुन्छ यो कसरी भइरहेछ। मजाले क्वेसन चल्न थाल्यो, टाइमर चल्न थाल्यो 10 मिनटको। एन्ड यसरी यसरी सेलेक्ट गरेर यहाँ एन्सर राख्न सक्नुहुन्छ, यहाँ एक्सप्लेनेसन गर्न सक्नुहुन्छ। नेक्स्ट यसरी गर्दै गर्दै सबै गर्न सक्नुहुन्छ। लास्टमा यहाँ 25मा आएर हामी यो यसमा स्किप गर्न मिल्दैन, यो क्वेसन एटेम्प गर्नै पर्छ इक्जाम मोडमा छ भनेर। एन्ड यो इन्स्टेन्ट मोडमा छ, यो गर्ने हो। एन्ड then लास्टमा हामी सबमिट गर्छौँ, ठिक छ। त म यो ब्याक गर्छु, म अहिले केही गर्दैन, इन्ड गरेँ मैले यो क्विजलाई। यसरी तपाईँहरू एकुरेसी रिजल्ट सबै आइहाल्छ, कति रङ छ के रङ छ सबै यहाँ देखाउँछ। ल अब ब्याक गऱ्यौँ, यो पनि हामी टेस्ट गरिसक्यौँ। त्यसपछि हाम्रो आउँछ 9 टु 10 होला। यसमा हाम्रो इनबिल्ड हाम्रो फिक्स सबै छ। यसमा हाम्रो सबै एकैचोटि सेड्युल गरिदिएछौँ। तपाईँहरूले यहाँ अपकमिङमा कुन टेस्ट कहिले छ यहाँ देखिन्छ। त्यसपछि हाम्रो लाइभ कुन छ यहाँ देखिन्छ। लाइभ अहिले कुन छ 9 बजिरहेको छैन, त्यही भएर इन्ड कतिवटा भइसकेको छ यो छ सबै यति इन्ड भइसकेको छ। सो यो चाहिँ रह्यो। अनि आजको चाहिँ हाम्रो यो सेट थियो, आज यो हाम्रो थियो आजको। यहाँबाट तपाईँहरूले कुन कुन सकिसकेको त्यसको सोल्युसन पनि यसरी हेर्न सक्नुहुन्छ, ठिक छ। यहाँबाट म अब ब्याक गर्छु, मैले यो ब्याक गरेँ। अर्को आउँछ हाम्रो यो सब्जेक्ट वाइज प्र्याक्टिसमा यसरी आउनुहुन्छ भने तपाईँहरूले सेट, यो सब्जेक्टको अघि सेट बनाएको थियौँ त्यही सेट हो। सब्जेक्ट वाइज सेटहरू यहाँ सबै छ, सबै 40-40 मार्कको, 50 मार्कको। त्यसपछि ब्याक गरेँ मैले। फिजिक्स र फिजिक्सको टु त्यस्तै केमिस्ट्री सबैको छ। यहाँ केमिस्ट्रीको हब देखाइदिरहेको छु, यो चाहिँ हाम्रो केमिस्ट्रीको हब भयो, सबै पास क्वेसन यहाँ छन्। त्यसपछि हामी ब्याक गरौँ, म्याथ भयो। त्यसपछि हाम्रो जुलोजी पास्ट पेपर यहाँ छन् सबै, यसरी सबै सिस्टमको छ। त्यसपछि यो म के भन्नु एउटा म यो फ्रगको देखाइदिरहेको छु, यहाँ सबै पास क्वेसन छ यो। एन्ड then म यो इन्ड गर्छु, ठिक छ। मैले यो क्विजलाई इन्ड गरेँ। यसरी तपाईँहरूले सबै प्र्याक्टिस गर्नुहुन्छ विकली मक टेस्टमा। अब यहाँ चाहिँ तपाईँहरूको सेट अब यो डेटमा हुन गइरहेछ, यो डेट यहाँ लेखेको छ। तपाईँहरूले यहाँ भएपछि यो not yet स्टार्टेडमा क्लिक गर्नुहुन्छ, मतलब यहाँ यो टाइम स्टार्ट हुन्छ, लाइभ भइहाल्छ भने त्यो टाइममा यहाँ नाम इमेल हालेर स्टार्ट गर्नुहुन्छ। त्यसपछि हाम्रो यो रुल के छ, सीको पुरै रुल छ, त्यही रुल हो, ठिक छ। एन्ड then तपाईँहरू स्टेप एटेम्प गरेपछि यहाँ डासबोर्डबाट तपाईँहरूले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँ आउनु हो, आफ्नो इमेल हाल्ने हो, इमेल हालेपछि तपाईँहरूको रिजल्ट आउँछ। यसरी रिजल्ट अहिले छैन, त्यही भएर इक्जाम भएको छैन, रिजल्ट आउँछ, ठिक छ। यहाँबाट यो सबै अब रह्यो हाम्रो सिमिटको नेपालको बारेमा। एन्ड अरू केही क्युरियोसिटी छ, अरू केही जान्न मन छ भने तपाईँहरू डाइरेक्ट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ वाट्सएपको यहाँ राखेको छ हामी, यहाँ वाट्सएप राखेको छ। तपाईँ यहाँ गेट प्रिमियम क्लिक गर्दाखेरि यो हाम्रो यहाँ सबै डिटेल छ। तपाईँहरूको यहाँबाट डाइरेक्ट बाई नाउमा क्लिक गरेर यहाँबाट वाट्सएपबाट कन्ट्याक्ट लिन सक्नुहुन्छ। त्यसपछि यहाँबाट क्युआर हालेर तपाईँ क्युआरबाट पेमेन्ट गरेर एसेस गरेर तपाईँहरू गर्न सक्नुहुन्छ। अनि अर्को भनेको यो गुगलबाट लगइन गर्न सकिन्छ अथवा क्रिएट एकाउन्ट गरेर तपाईँहरू आफ्नो डिटेल हालेर एन्ड डिटेल हालेर क्रिएट एकाउन्ट हुन्छ। यहाँबाट क्युआर गरेर क्युआर पे पनि यहाँबाट गर्न सक्नुहुन्छ। सो यहाँबाट पनि छ, तपाईँहरूले त्यहाँ यो लगइन पेजबाट पनि यहाँबाट गर्न सक्नुहुन्छ QR। So this is regarding all the full guidance of the सिमिटको नेपाल। तपाईँहरूले यो युज गर्दाखेरि धेरै इफेक्टिभ हुनेवाला छ। सो कस्तो लागिरहेछ, यदि तपाईँ पहिलादेखि युज गर्नुभएछ भने कमेन्ट गर्नु।